ल, आज चाहिँ हामी बिलको पार्ट 6 पढ्नेवाला छौँ। ल, पार्ट 6 मा चाहिँ हामी के पढ्छौँ भन्दाखेरि हामीले गरिरहेको काम त यसैमा हो नि त। यही प्रोजेक्टमा अब अहिलेसम्म हामीले के गरिसकेका छौँ भने यो स्टकहरू के अरे सेल्स भएको स्टकहरूलाई के अरे सेल्स भएको रेकर्डहरूलाई चाहिँ राख्न थालेका थियौँ हामीले, होइन। अब यो पछि भनेको चाहिँ आज हामी स्टक राख्छौँ भनेको मतलब स्टकको रेकर्ड राख्नु पऱ्यो, कतिवटा सामान बेच्यो होइन, कतिवटा किन्यो, अब कति बाँकी छ भन्ने रेकर्ड चाहिँ चाहियो नि त हामीलाई। त्यसको लागि नै हामीले अब स्टक राख्न खोजिरहेको छौँ है। अब त्यसको लागि के गर्ने त, यो भित्रमा एउटा फेरि इन्सर्ट गरेर सिट एउटा थपिदिउँ हामी है। यसरी प्लस गरे पनि हुन्छ, यहाँनिर थप्यो, यसलाई म यता राखिदिन्छु। यसको नाम चाहिँ के भनेर राखौँ त, स्टक भनेर राखिदिउँ है। स्टक भनेर राख्ने। अब स्टकभित्र के के चाहिन्छ त हामीलाई, फिल्डहरू त चाहियो नि त। त्यो फिल्डहरू चाहिँ हामी यहाँनिर मैले एउटा स्याम्पल दिएको छु ल, यहाँनिर एउटा बनाएर राखेको छु। यस्तो खालको फिल्डहरू चाहियो हामीलाई, serial number, product, rate, unit, stock bought, यिनीहरू सबै चाहियो हामीलाई है। के के चाहियो त, एउटा सिरियल नम्बर चाहियो है। त्यस्तै गरी हामीलाई एउटा प्रडक्ट चाहियो, प्रडक्ट, त्यसपछि के के चाहियो त, रेट, युनिट। यस्तो बेला यसलाई रेट राखौँ, रेट, युनिट त किन चाहियो र है, ल अहिले राखौँ न, खास त चाहिँदैन युनिट त, एकछिन हेरौँ है। यहाँ चाहिँ युनिट पनि राखेको रहेछ है, ल ठिकै छ, अहिले राखि नै दिउँ, खास युनिट त नराखे नि हुने हो। यहाँनिर आएर युनिट, अर्को के चाहियो, स्टक बट, स्टक सोल्ड है, स्टक BOUGH bought, अनि यो चाहिँ स्टक सोल्ड भनेर राख्यौँ, स्टक बट, स्टक सोल्ड। अर्को के छ, स्टक रिमेनिङ, स्टक रिमेनिङ है, यसलाई ठुल्ठुलो पार्दै जाउँ। अर्को बाइङ कस्ट, अर्को सेलिङ कस्ट, यो दुईचोटि भयो जस्तो लाग्यो मलाई, ठिकै छ, केही छैन। अर्को प्रफिट र टोटल प्रफिट, प्रफिट र total profit in unit, per unit होला, यो पर युनिट भन्थ्यो है, बुझिन्छ। अब यहाँनिर चाहिँ के गर्ने त भन्दाखेरि हामीले अब यो पुरानो एउटा बनिसकेको डाटाको मैले स्याम्पल लिएको हो। यो भनेको चाहिँ यो डाटाबेस देखाइदिएको छ क्या, भनेको त हामी पनि यहाँनिर के देखाउनु मिल्छ त, हाम्रो डाटाबेसलाई देखाइदिनु मिल्छ। हाम्रो डाटाबेस त यो हो नि, के हो यो हो कि यो हो, दुइटा दुइटा छ त।
दुईटा नै छ सर, पछि बनाएको र अगाडि।
ए ए हामी यसलाई मानौँ न त, हुन्न, यसलाई मानौँ ल। यसलाई मान्ने भए चाहिँ के गर्नु पऱ्यो त, मेरो स्टकमा भएको जुन छ त्यसलाई इक्वल्स टु गरेर मैले डाटाबेसमा जान्छु अनि यसलाई देखाइदिन्छु। हेर त आयो कि आएन, अनि यसलाई पनि तानिदिने हो भने सबै आइगयो नि। अब त्यहाँनिर जति पनि हाम्रो जुन नयाँ नयाँ सामानहरू आउँछ त्यो पहिलो सुरु केमा आउँछ त, डाटाबेसमा आउँछ। यहाँनिर बढ्दै बढ्दै जान्छ, यहाँनिर बढ्यो भने स्टकमा पनि अटोमेटिकली आउँदै गर्छ है। अब प्रडक्टलाई पनि त्यस्तै गरौँ, इक्वल्स टु गरिदिउँ, यो डाटाबेसलाई जाउँ अनि यहाँनिर पक्रो, यो यसलाई पक्रियौँ अनि यसलाई यसरी क्लिक गरेर तानिदिने हो भने आयो सबै डाटाहरू आयो नि। यसलाई यसरी निकाल्दै लाने ल। रेट पनि त्यस्तै गर्दै जाउँ। यो रेट चाहिँ के भनेको रहेछ हेरौँ है त। यहाँनिरको अहिले अब यो रेट बुझौँ ल। यो त अहिले हामीले के गरेको रहेछ त, सेलिङ रेट रहेछ नि त यो त, हो कि होइन? यो भनेको हाम्रो सेलिङ रेट रहेछ, बेचेको रेट रहेछ। अब हामीलाई कस्ट प्राइस पनि त चाहियो कि चाहिएन त? कस्ट प्राइस चाहिँ हामी यहाँनिर राख्छौँ ल। हामीलाई कति पर्यो त? फर्स्टमा हामीले के के राख्यौँ त, सेलिङ रेट राख्यौँ, कस्ट प्राइस राख्यौँ। अब यसलाई चाहिँ म अलिअलि घटाएर राखिदिन्छु, जस्तै 350को ठाउँमा 325 त्यसरी राखिदिन्छु अहिलेलाई है, बुझ्नलाई चाहिँ। यो 510 रुपियाँ जति राखिदिउँ, यो 600 परेको ठाउँमा यसलाई चाहिँ 590, यो चाहिँ नाफा खाएको जस्तो बनाइदिउँ न। यो पनि 400 कति राखिदिउँ, 20 राखिदिउँ न, यो 100 रुपियाँ राखिदिउँ, अनि यो चाहिँ 80 रुपिस राखिदिउँ। यसरी परेको भन्ने कुरा बुझ्नु पऱ्यो नि त। अनि बल्ल यो प्राइस चाहिँ गएर कहाँ चढ्दिएको हो त, यहाँ चढ्दै हो नि त होइन। अनि यहाँनिर 110 हाले भएर यसरी आएको हो नि त, यो 420 आएको कारण यसरी हो होइन त, 420 आएको, हामीलाई परेको चाहिँ यति रहेछ। अब स्टकमा यो कुराहरू चाहिँ कसरी रेकर्ड बस्छ त त्यो कुरा हेर्दै जाउँ है। अब यो रेट भनेको त अब अहिलेको रेट राख्नु परिहाल्यो होइन, यो रेट पनि हामी इक्वल्स टु नै गर्छौँ। अनि गएर यो सेलिङ प्राइसको हालिदिन्छौँ ल, सेलिङ प्राइसको रेट भनेको यो हालिदिन्छौँ। यसलाई तानिदिने हो भने सर आयो कि आएन, युनिट पनि अब त्यही नै हो, इक्वल्स टु गरिदिउँ। कहाँनिर गयो डाटाबेसको सेलिङ,
युनिटमा।
ए सरी यहाँनिर गएर युनिटमा यो आइ नै हाल्यो होइन। अब स्टक बर्ड चाहिँ कतिवटा ल्यायो त, यो कुरा चाहिँ अब हामीले आजबाट थाहा हुनु पऱ्यो है। यहाँ कतिवटा ल्याएको यो भनेको छ त छैन नि। अब स्टक बर्ड अब यहाँनिर खुलाइदिनु पऱ्यो कि हामीले यहाँनिर स्टक चाहिँ कतिवटा किनेको छ। सुरुमा ह्यान्डवास चाहिँ 50वटा ल्याएको थियौँ अरे है, अनि हार्पिक चाहिँ 25वटा ल्याएको थियौँ अरे, त्योवाला हार्पिक चाहिँ 21वटा ल्याएको थियौँ अरे, प्यान्टिन साबुन 30वटा ल्याएको थियो अरे, बडी लोसन 15वटा ल्याएको थियो अरे, भ्यासलिन 25वटा ल्याएको थियो अरे, 26वटा ल्याएको थियो अरे, लिप बाम चाहिँ नि 12वटा ल्याएको थियो अरे। यो यसरी आउनु पऱ्यो नि होइन। यो पछि पनि बढ्न सक्छ, बढ्दै जान सक्छ, तर जति बढ्दै गयो त्यो सबै कुरा कहाँ आइदिनु पऱ्यो, त्यो स्टकमा आइदिनु पऱ्यो है, यो आफै बढिदिनु पऱ्यो। अनि स्टक सोल्ड पनि फेरि त्यस्तै हुनु पऱ्यो है। जहाँनिर सोल्ड त हामीले कहाँनिर गरेका छौँ, यी यहाँनिर गरिरहेको छौँ नि। यसलाई चाहिँ हामी अहिले नै राखिदिउँ न, रिन्यू गरेर सोल्ड रेकर्ड, सेल रेकर्ड है, सेल्स रेकर्ड भनेर राखौँ, यसरी राख्छौँ। जति पनि सेल हुन्छ कहाँ गएर बस्दिन्छ त, यहाँ बस्दिन्छ। ल पहिला सुरु अब हामीले सेल्स रेकर्ड स्टकको कतिवटा सेल्स भएको त्यो कुरा चाहिँ राख्नु पऱ्यो भने कसरी राख्ने त?
त्यो उसमा गएर बिलमा गएर।
यसको त यहाँनिर छ नि, ह्यान्डवास यहाँ 1 बेचेका छौँ हामीले होइन, हार्पिक यहाँ 2 बेचिरहेछौँ, लिप बाम यहाँ 1 बेचिरहेछौँ, भ्यासलिन 2टा बेचिरहेछौँ। यो कुरो यहाँ आएर बस्दिनु पऱ्यो क्या। यो टेबल बनाउने भनेको चाहिँ यसरी बनाउनु पर्छ यसलाई। धेरै पनि नबनाउँ, यतिसम्मको बनाउँ न, यतिको बनाएर राखौँ न अहिलेलाई, यतिको बनाएर राखौँ। कन्ट्रोल टी गरौँ, ओके गरौँ। ए टेबल बनेको भयो नि त, टेबल बन्यो नि। अब टेबल बनेपछि बल्ल यो पनि निस्किन्छ है। अब यसलाई एकचोटि फेरि रि गरिदिन्छु म। सम एफ यसको चाहिँ कुन हो, सिरियल नम्बर होइन, कन्ट्रोल डाउन डाउन, ए अल भनेर आयो नि है, कमा, फेरि स्टकमा आउँछु, अनि त्यसपछि कसलाई पक्रिन्छु त, यसलाई पक्रिन्छु है, कन्ट्रोल जेड, यहाँनिर गएर यसलाई पक्रिन्छु,
फेरि डबल स्पेस गर्ने सर।
ब्याक गरेर है, किनभने स्टक हट्नु भएन फेरि। अनि फेरि सेल्स रेकर्डमै गएर कसलाई समात्नु पऱ्यो त, क्वान्टिटीलाई समात्नु पऱ्यो है। भयो। अब यसलाई चाहिँ म डबल क्लिक हानिदिन्छु। सबै आयो कि आएन, आएको छ सायद, बुझ्यो जस्तो लाग्यो। अब यो यसरी आएको छ भने यो त बेचेको मात्र आयो नि त होइन, ह्यान्डवास हार्पिक यिनीहरू बेचेको आएको हो। हेरौँ है, यो 7वटा बेचेको छ अरे बडी लोसन हो त, बडी लोसन 7वटा बेचेको छ अरे, हेरौँ न एकचोटि हो कि होइन। यहाँ एउटा, यहाँ 3टा, कति भयो, 4वटा भयो, 5 6 7 हो कि होइन, 7वटा बेचेको रहेछ नि त। अनि यो 6वटा बेचेको छ अरे हो कि होइन, पत्ता लगाउँ त। हार्पिक 500 6वटा छ अरे, हार्पिक 500 कहाँ छ खै, यहाँ 2 2 3 4 5 6 हो, मिलाएछ। भनेको मतलब हाम्रो स्टकमा चाहिँ सेलको ट्र्याकिङ भयो कि भएन त, भयो नि। अब पर्चेसको ट्र्याकिङ पनि त्यसरी नै हुनु पऱ्यो। पर्चेसको ट्र्याकिङ भनेको त हामीलाई के यो थाहा छँदैछ नि, पर्चेस त यहीँबाट त आएको हो, यो डाटाबेसबाट त आएको हो, जम्मा किनेर ल्याएर राखेको सामान यही त हो नि। यो मात्र देखाइदिउँ न, यो मात्र देखाइदियो भने त त्यो त आइगयो नि, आयो नि, आयो नि त। अब तिम्रो यहाँनिर जति पनि यहाँ स्टकहरू रिमेनिङ भनेको के हो त, equals to stock bought minus यो त हो नि, के भयो यो, इक्वल्स टु माइनस यो गऱ्यो भने कतिवटा बाँकी छ त तिमीसँग, 49वटा बाँकी हो नि त, यो रिमेनिङ स्टक आइगयो नि है। अनि अब बाइङ कस्ट कति छ त यसको, किनेको प्राइस कति हो त, यो पनि इक्वल्स टु गरिदेऊ, डाटाबेसमा गएर कस्ट प्राइस यो हो नि त तिम्रो, आयो कि आएन आफै।
बाई।
सेलिङ कस्ट भनेको त यही नै भइहाल्यो है, इक्वल्स टु गरिदेऊ, यो पनि अहिलेलाई चाहिँ यहीँ उसमै जाऊ, अनि सेलिङ कस्टको यसलाई क्लिक गरिदेऊ, आफै आयो। अब प्रफिट भनेको के हो त, इक्वल्स टु पर युनिट हो नि त होइन, पर युनिट कति आयो तिम्रो, यो माइनस यो गर्दाखेरि 20 रुपियाँ नाफा हो नि त, यो नाफाहरू निकालेको नि, यो पर युनिटको हो, यो पर युनिटको नाफा हो। अनि यिनीहरू चाहिँ के हो त, इक्वल्स टु प्रफिट इन्टु कतिवटा सामान बेच्यो तिमीले,
टोटल।
यो चाहिँ टोटल जतिवटा सामान बेच्यो त्यसको चाहिँ यहाँ आउने हो प्रफिट पर युनिट। यसलाई भनौँ ल, प्रफिट पर युनिट यसलाई चाहिँ भनौँ, यो चाहिँ टोटल प्रफिट पर युनिट, यो चाहिँ पर युनिट, यो टोटल प्रफिट पर युनिट, यो ठिक भयो। बुझिन्छ यो? यहाँसम्म बुझिन्छ कि बुझिँदैन? सायद बुझिसके जस्तो लाग्छ मलाई चाहिँ। ल, आजको च्याप्टरमा चाहिँ हामी यही हो, स्टक कसरी राख्ने भन्ने कुरा सिकेको हो। अब मेरो बेच्दै गएपछि यहाँ सामान आफै बढ्नुपर्छ कि पर्दैन त? एकचोटि ट्राई गरौँ न। यहाँनिर पेस्ट गरिदिउँ, 1 1 1। ल फेरि हार्पिकै आयो, तिनवटा हार्पिक, तिनवटा हार्पिक, फेरि 500को पनि तिनवटा। ल तिनवटा तिनवटा किनौँ न त। अनि यो चाहिँ हामीले के गर्नु पऱ्यो, क्यास गर्नु पऱ्यो। यसलाई चाहिँ असाइन माइक्रो गरेर बिल देखाइदिनु पऱ्यो। हेर त, सेल्स रेकर्डमा गयो गएन, हिरितु तामाङको गइसक्यो नि, बुझ्यौ नै? मतलब पुरानो इन्ट्री नबिगार्न पनि मिल्छ क्या है।
त्यतिकै त्यो माइक्रो
माइक्रोको त्यो अब तलदेखि चाहिँ राख्नु पऱ्यो तिमीले, यहाँदेखि मुनि चाहिँ गर्नु पऱ्यो। अब यो गनेको अनुसारले यो हार्पिक यिनीहरू पनि सेल्समा चढ्नु पऱ्यो हो कि होइन? हार्पिक त धेरै चढिसक्यो, यहीँ 6 पिस चढिसक्यो, यहाँ 3 पिस चढिसक्यो। अब त 6 र 3 त 9 पिस त अझै बढिसक्यो त्यहाँनिर। हेरौँ है त स्टक के भइरहेछ। ए 15 पुगिसक्यो यहाँनिर, अब 6वटा मात्र बाँकी छ है। सामान त आफै चेन्ज हुँदै गइरहेछ नि,
सबै त्यो आफै चेन्ज हुने।
अटोमेटिक चेन्ज भएर गइरहेछ। मतलब यहाँनिर सोल्ड गर्नु बित्तिकै तिम्रो यहाँनिर चेन्ज देखाइसकेको छ है, बुझिन्छ? ल अब यो चाहिँ गर्न सिक्नु पऱ्यो आजको च्याप्टरमा चाहिँ है। मैले के के गरेँ भन्दा समरी भनिदिइहाल्छु म। हामीले सेल्स रेकर्डमा ल्याएको कुराहरूलाई चाहिँ यो टेबलमा राख्नै पर्ने हुन्छ। ल टेबलमा भएन भने चाहिँ त्यहाँनिर देखाउँदैन फेरि। टेबलको लागि चाहिँ मैले यहाँसम्म अलिकति ठाउँ दिएको छु।
त्यो अस्ति त त्यो हामीले टेबल बनाउँदाखेरि उस्तै हुन्छ नि, भएको थिएन त्यो यिनीहरूले हामीलाई उस गरेको थियो नि।
टेबल टु रेन्ज गरेको थियौँ फेरि होइन।
हजुर।
हो त्यो रेन्ज गरेको कारण चाहिँ त्यो तिमीहरूको डाटा चाहिँ यता यताबाट देखाउने कारणले गरेको थियो।
हजुर।
तर पछिल्लो समय चाहिँ यहाँनिर यो रेफरेन्स राखिसकेपछि यसरी टक्क यसरी राखिदिएपछि त्यो प्रब्लम सल्भ भएको छ है। यसरी क्लिक गर्नु बित्तिकै अनि फेरि यसैमा खस्छ यो। लास्ट टाइम त यहाँनिर नराखिकन यत्तिकै हामी उता गयो भएर चाहिँ त्यो प्रब्लम आएको हो। अहिले त्यो प्रब्लम पनि सल्भ भइसक्यो, अब त यसैमा आइरहेछ नि त तिमीहरूको। ल अब के गर्नु पऱ्यो त हामीले? अब यो फेरि बिलमा गएर अरू सामानहरू बेच्दै जाँदाखेरि चाहिँ यहाँनिर मजाले चढ्दै जानु पऱ्यो है। अनि सँगसँगै यो के गरिदिनु पऱ्यो त, स्टक बोर्ड पनि अब नयाँ सामान थप्नु बित्तिकै डाटाबेसमै थप्ने त हो नि होइन, कति पिस आउने भयो त। यो चाहिँ म सिकाउँछु, यो स्टक थप्ने कुरा चाहिँ म फेरि अर्को च्याप्टरमा सिकाउँछु है। पहिला सुरु यति चाहिँ बुझौँ है, अनि यो सक्यो भने चाहिँ म अर्को बनाइदिउँला। यो भिडियो लामो भयो कि के भयो पनि एकचोटि हेरौँ ल।